अब यो रासपाको सरकारलाई चाहिँ विरोध गर्नु हुँदैन भन्ने धेरैले सोचेर छ है। सरकारले गरेको सबै कुरा चुप्प लागेर स्वीकार्दै बस्ने, स्वीकार्दै बस्ने भन्ने चाहिँ नि सोचेको रहेछ। त्यो हुन सक्दैन, त्यो मबाट हुन सक्दैन, श्रम संस्कृतिबाट हुन सक्दैन, माटो प्रेमीबाट हुन सक्दैन, यो देशलाई माया गर्ने स्वाधीनतावादीहरूसँग हुन सक्दैन।
प्रधानमन्त्रीको अफर आए मात्र बन्छु, नत्र भन्दिनँ।
मन्त्री अफर आयो भने बन्नु पर्यो भने बन्नुहुन्छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू बन्दिनँ। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छ।
गर्न सक्नुहुन्छ?
त्यस्ता नाठे मलाई भन्नु।
प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा हर्क साम्पाङजी नजाने।
प्रधानमन्त्रीले सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ, सदनको बैठकमा हामी बोल्छौँ, त्यहाँ बोल्ने हो। त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ।
मलाई त्यति विरोध गर्नै मन लाग्दैन, किनभने हामीले सपोर्ट गरेकै मान्छे, हामीले भन्दा पनि मनदेखि नै चाहेको मान्छे हो नि त हर्क साम्पाङजी भनेको। त्यही भएर जथाभावी त्यो गाली यताउता मनबाटै आउँदैन के। तर उहाँको यो हर्कत यताउता देख्दा के गर्ने, समर्थकहरू नि अचम्म परिरहेछन् होला कि उहाँको त भगवान्।
हर्कजीले यता रविजीलाई खुइलाको खुलाइ गर्नुभएछ सामाजिक सञ्जालमा, होइन? हर्कजी पनि नयाँ मान्छे हो, रविजी पनि नयाँ मान्छे हो, म पनि नयाँ मान्छे हो, बालेनजी पनि नयाँ मान्छे हो। त्यो खुइल्याउनु पर्ने कुनै आवश्यकता हो जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ खुइलाउनु पर्ने देशद्रोहीहरूलाई छ, यहाँ खुइलाउनु पर्ने भ्रष्टाचारीहरूलाई छ, यहाँ अपराधीहरूलाई छ। हामी आपसमा लड्यौँ भने के हुन्छ? हामी नयाँ शक्तिहरू बालेन, हर्क, रवि हामी एक ठाउँमा नआइकन, हामी नमिलिकन यो लुटेराहरूको समूहलाई अन्त्य गर्नका लागि त त्यहाँभन्दा ठुलो शक्ति चाहियो नि त। त्यो शक्ति चाहिँ हामी मिलेपछि मात्र सम्भव हुन्छ। प्रचण्डले यत्रो देश लुट्या गलत नहुने, त्यसमा चुक्कसम्म नबोल्ने, भ्रष्टाचार गरेको देखिया छ। दिन आँटै अहिले प्रचण्ड सरकारले के गर्दैछ? अघिल्लो दिन पक्रे जस्तो नाटक गर्ने, अदालतको न्यायाधीश आफ्नै मान्छे हुन्छ उनीहरूको, अनि भोलिपल्ट दिन छोडिदिने।
आज चाहिँ मैले बोल्नै पर्ने हुन्छ कि यदि मैले बोलिनँ भने पक्षपात हुन्छ। हिजो प्रधानमन्त्रीले कोशी प्रदेशका सांसदहरूलाई बोलाएर आफ्नो क्षेत्रमा रहेको तत्कालीन गर्नुपर्ने कार्यहरूको बारेमा छलफल गर्नको निम्ति डाकेको बैठकलाई हर्क दाईले कोठे बैठकको संज्ञा दिनुभएछ। म यस विषयमा केही भन्न चाहन्छु। अब तपाईँ जिम्मेवार व्यक्ति हो। फेसबुकमा चर्चामा रहनकै लागि बौद्धिक तुक नभएका स्ट्याटसहरू लेख्ने छुट अब तपाईँलाई छैन।
अब हाम्रो हर्क साम्पाङज्यू चाहिँ फेसबुकमा मात्रै के अरे मिटिङ गर्ने हो कि समस्याहरू बताउने हो कि ठाउँमा पनि गएर बताउने हो? धराने जनतालाई पनि पछुतो लाग्ने छ हौ, तपाईँलाई चाहिँ भोट बेकार लाइएछ भनेर के।
हिजोको बैठक त कोठे बैठक थिएन। सरकार अब बजेट बनाउने तयारीमा जुटेको बेलामा त्यसको निम्ति तत्काल सम्बोधन गरिनुपर्ने कामको प्राथमिकतालाई कसरी आउँदो बजेटमा समेट्न सकिन्छ भन्ने विषयमा प्रधानमन्त्रीसँग वान टु वान को छलफलको विषय थियो, जुन बैठकमा सबै सांसदहरू उपस्थिति भएर आफ्नो क्षेत्रको जटिलता र सम्भाव्यताको बारेमा प्रधानमन्त्रीसँग दोहोरो बात गरे। म त संसदमा मात्रै गएर बोल्छु भनेर भन्नुभएको छ। तपाईँलाई एउटा कुरो बताइदिउँ, संसद हाउस कोठे बैठक होइन, जहाँ चाहिँ तपाईँ एज अ सांसदले सोधेको हरेक प्रश्नको उत्तर प्रधानमन्त्रीले दिन जरुरत हुँदैन, तर प्रधानमन्त्रीले सोधेको हरेक प्रश्नको उत्तर तपाईँले दिनुपर्ने हुन्छ, किनभने तपाईँ कुनै क्षेत्रको सांसद हो र बालेन देशको प्रधानमन्त्री। प्रधानमन्त्री कहिले व्यक्ति हुँदैन, प्रधानमन्त्री भनेको एउटा संस्था हो। त्यसैले तपाईँले आफ्नो इगो हिजोको बालेनसँग साट्दै हुनुहुन्छ भने तपाईँले पक्का पनि धरानी जनतालाई पछि पार्दै हुनुहुन्छ। र अन्त्यमा तपाईँको फेसबुक स्ट्याटस मार्फत तपाईँको सोच देखेर म छक्क परेँ कि तपाईँले फेसबुकमा लेखेको आधारमा सरकार बाध्य भएर संसदको पहिलो बैठक बोलाइएको पक्का होइन। यो विधिवत तरिकाले संसदको पहिलो बैठक जहिले पनि राष्ट्रपतिले बोलाउने गर्छ। त्यसैले अब अलिकति बौद्धिक तरिकाको कुरा गरे राम्रो हुन्थ्यो।
श्रम संस्कृति माटो पार्टीको युवा नेताहरू आर्यन राई, समीर तामाङ, तपाईँहरू आफ्नो सभापतिलाई सम्झाउनुहोस्, अलिकति कुल माइन्डले सम्झाउनुहोस्, त्यो कार्य समितिको मिटिङ राखेर सम्झाउनुहोस्। तपाईँको सभापतिले उठ भन्दा उठ, बस भन्दा बस, चुप भन्दा चुप भनेर जिताएर पठाएको हो कि त्यहाँको जनताको लागि केही गर, जिल्लाको लागि केही विकास गर भनेर पठाएको हो? तपाईँहरूको पर्सनल इगो, अहमता, ईर्ष्या, जेलसीले गर्दाखेरि के त्यो मत दिने मतदाताहरूको चाहिँ के हो, उनीहरूको भ्यालु छैन? प्रधानमन्त्रीले बोलाउनु भएको छ सबैलाई, जानुहोस् त्यतिखेर आफ्नो पार्टीको नेतृत्व गरेर जानुहोस् अनि त्यहाँ भन्नुहोस् खोटाङमा यस्तो समस्या छ, सुनसरीमा यस्तो समस्या छ, लिस्ट डाउन गरेर देखाउनुहोस्। भोलि गएर त्यो संसदमा त तपाईँ आर्यन राईहरूको त बोल्ने पालो पनि आउँदैन, तपाईँकै सभापति बोल्नुहुन्छ, 3 मिनट सकिन्छ। आज उहाँले फेस टु फेस बोलाउँदाखेरि गएर बोल्नुहोस् के, त्यहाँ कुरा राख्नुहोस्। तपाईँको सभापतिलाई त्यो फेस गर्ने हिम्मत छैन भने आर्यन राई तपाईँ गएर आफ्नो खोटाङको समस्या राख्नुहोस्। अब हुँदा हुँदा तपाईँहरूको सभापति त इन्डिभिजुअल जनतासँग बाँच्नु थाल्नुभयो, मुद्दा मामिला गर्नु थाल्नुभयो। त्यस्तै भन्ने हो भने त मेरो यो भिडियोमा तपाईँको श्रम संस्कृति पार्टी माटोको समर्थकहरू आएर, कट्टर अन्धभक्त आएर मेरो परिवार आमा बाउलाई गाली गरेर दुनियाँ तथनाम गरेको छ। तर उहाँ त नेता हो नि त, हामी त जनता हो। मन नपरेको जनताले भन्छ नि, नेताले त चित्त बुझाउन सक्नु पर्यो नि जनताको। अब भोलि 100 जनाले चाहिँ गाली गर्छ, 100 जनालाई नै मुद्दा हाल्दै बस्ने कि नेता भएर सुनसरीको जनताले हामीले भोट दिएर पठाएको त्यही गर भनेर हो? What is this? अलिकति त पोजिटिभ सेन्स, कमन सेन्स राखौँ। नेता भएर विकास गर भनेर भोट दिएर पठाएको जनताहरूको पनि शिर झुक्नेछ, उनीहरूले नै थुक्नेछ। ए बाबा, तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँको मनभित्रको इगो, तपाईँको रिस छोडिदिनुहोस्। जनताले धेरै मत दिएर जिताएर पठाएको हो उहाँलाई, सम्माननीय प्रधानमन्त्री हो। सुनसरीमा एमाले काङ्ग्रेस माओवादीको भोट नखापिएको भए, न उता माटोमा नगएको भए सरेन तामाङजीले मजाले जित्नुहुने रहेछ। यो त कन्फर्म भयो। त्यही भएर उहाँले गगन थापा, ओली कसैलाई पनि मुखमा नाम लिएर गाली गर्नुहुन्न, कहिले पनि गाली गर्नुहुन्न, यो पनि कन्फर्म हो। जे सही हो सही हो, जे गलत हो गलत हो।
हर्क साम्पाङ जतिको अहमताले भरिएको घमण्डी, एकदमै पाखण्डी मान्छे त अहिलेसम्म देखेकै थिएन मैले। यो केपी ओली भन्दा पनि 3 गुणा बढीको मान्छे रहेछ होइन। अब यस्तालाई कसरी जिताएर पठाउनु भयो? अब त्यहाँ धरानको मान्छेहरू जसले भोट हाल्नुभयो उहाँलाई, उहाँहरू आज पुरपुरोमा हात लाउन बाध्य पर्नु भएको होला। कुरो के हो भने अब बालेन शाहले चाहिँ तपाईँहरूको ठाउँमा के समस्या छ, समस्या लिएर चाहिँ आउनु होला भनेर हिजो आह्वान गर्नुभएको थियो। त्यस्तो कोठेरीमा बोलाएको नाथेहरूले बोलाएको बैठकमा हामी जान्छ रे। जनताले जिताएर पठाएको जनप्रतिनिधि हो। जनताको समस्या उठान गर्नको लागि अहमता र घमण्डले चल्दैन। समस्या के छ त्यो समस्यालाई चाहिँ टक्कर राखेर एउटा विपक्षी दलको नेता भइसकेपछि झन् कडा तालले चाहिँ हाम्रो ठाउँमा चाहिँ यो यो समस्या छ, छिटोभन्दा छिटो पुरा गर भनेर एउटा अडान लिनुपर्ने ठाउँमा यो कायदे विचार राखेर चाहिँ उहाँ चाहिँ अब यस्तो गरेर यो घमण्ड देखाएर बस्नु भएको छ। यो किन देखाइरहेछ मलाई थाहा छैन। हर्क साम्पाङको सोच भनेकै मिडियामा छाउने रहेछ। यो मान्छेलाई अहिले कसैले वास्तै गरेको छैन, त्यही भएर होइन एउटा एक्लो बाँदर जस्तो भएर चाहिँ एकदम न्यु खोजेर कसरी हुन्छ आफू चाहिँ हाइलाइटमा आउँ भन्ने एउटा बाटो खोजिरहेको छ यो मान्छेले होइन। अब एकदम राम्रो मान्छे हो जस्तो लाग्थ्यो, तर यो मान्छे जतिको गए गुज्रेको मान्छे कोही रहेनछ। यस्तो मान्छेलाई जिम्मेवार सांसद भन्नु परेको छ।
सबैजनालाई नमस्कार। म दिनेश कुमार साउद। मैले आज यहाँनिर दुईटा फोटो राखिदिएको छु है। यहाँ तलपट्टि एउटा फोटो, एउटा फोटो, यता दुईटा फोटो छ, सँगै जोडेर राखिदिएको छु है। यहाँनिर हर्क साम्पाङजीले सिआइबी ब्युरोमा चाहिँ मुद्दा दिनुभयो भन्ने कुरा आएको छ, दिनु पनि भएको रहेछ। मैले अहिले भर्खरै आधिकारिक के रहेछ त भनेर बुझेँ। बुझ्दै गर्दाखेरि उहाँका कोर टिमको एकजना सरमस साथी हुनुहुन्छ, उहाँलाई सोधेँ र उहाँले चाहिँ हर्कजी आफै जानुभएको होइन कि अर्का मार्फत चाहिँ दर्ता गराउनु भएको भन्ने कुरा आयो। एकदमै राम्रो कुरा। त्यो बहिनीलाई त म चिन्दा चिन्दिनँ, उहाँको चाहिँ 33,000 समथिङ फलोवर्स छ है। अब उहाँ कहाँको, कहाँ बस्नुहुन्छ, नेपालमा हो कि भारत, कता हुनुहुन्छ उहाँ, विदेश हुनुहुन्छ, मलाई थाहा छैन। तर उहाँले जुन शब्द बोल्नुभएको छ, रवि लामिछाने इभन बालेन शाहको सपोर्ट भएर बोल्नु भएको छ, यसो हेर्दा उहाँ चाहिँ राजसभा समर्थक हो कि जस्तो चाहिँ लाग्यो। तर राजसभा समर्थक होस् अथवा जोसुकै होस्, अर्कालाई गाली गर्ने, मर्दन, मान मर्दन, हरास हुने हिसाबले बोल्ने जोसुकै होस्, एदेखि जेडसम्म नामको राजसभाको जोसुकै पदको जुनसुकै स्तरको होस्, उहाँमाथि कारवाही हुनुपर्छ। त्यो कुरा सत्य छ र यसमा चाहिँ कुनै दुई मत छैन, कारवाही हुनुपर्छ। यो कुरा मेरो पनि यसमा समर्थन छ। हर्क साम्पाङजीलाई यो कुरा कानुनी कटघरामा उहाँलाई उभ्याउनु होला र आवश्यक कारवाही गर्नुहोला, हाम्रो समर्थन छ, यसमा कुनै पनि विरोध रहँदैन, यसमा समर्थन। अब म कुरा गर्छु कि यतापट्टिको फोटो कुरा गर्छु। यतापट्टि त उहाँले मुद्दा हाल्नुभयो, ठिक छ, त्यसलाई हाम्रो समर्थन छ, पूर्ण समर्थन छ, यसमा कुनै पनि दुई मत छैन है साथीहरू। अब यतापट्टि कुरा गरौँ। सुदन गुरुङ चीनको नाकामा गएर अघोषित नाकाबन्द गरियो भन्ने शब्द के हो? यसमा चाहिँ हर्क साम्पाङमाथि कारवाही हुन्छ कि हुँदैन मेरो प्रश्न हो। हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, यो प्रश्न गर्न पाइन्छ होला कि होइन? त्यसो भएर यो मेरो प्रश्न हो। हर्क साम्पाङजीले जसरी जनतामाझ, जसरी जनतालाई एक हिसाबले चाहिँ आतङ्क मचाउनु भयो, यो कुनै मजाक कुरो होइन। एउटा नानीले, एउटा भर्खरको बच्चा जस्तो लाग्छ मलाई उहाँको अनुहार हेर्दा, एउटा बच्चाले आवेशमा आएर उहाँलाई चाहिँ तँलाई मार्छु काट्छु के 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 समथिङ भन्यो भन्छन्। अब त्यो भिडियो पनि मैले सुनेको थिएँ, मार्छु काट्छु त भनेको के अरे चाहिँ घर जलाउँछु त मैले सुनेको थिएन होइन। तर त्यो आक्रोशमा के भन्यो अब त्यो खैर एउटा बच्चाले होइन। तर एउटा जनताबाट निर्वाचित जनप्रतिनिधि जो यो देशको प्रधानमन्त्री हुन्छु भन्ने मान्छे, त्यो मान्छेले यस्ता किसिमका अभिव्यक्ति दिँदै गर्दाखेरि यो देश 3 करोड जनतामाथिको आँच आउने काम हो कि होइन साथीहरू? यो कुरा कसले ध्यान दिने हो? एउटा फुच्चीले, एउटा बहिनीले यति तँलाई जलाइदिन्छु काटिदिन्छु यो कुरो आलानी फलानी भन्यो भन्दैमा तपाईँ यति धेरै आक्रोशित देखिनुभयो, मुद्दा नै हाल्नुभयो होइन, कारवाही गराउँछु नै भन्नुभयो। तर तपाईँले चाहिँ जो भ्रम छर्नु भएको छ त्यो भ्रमको चाहिँ के हुन्छ? तपाईँलाई कारवाही हुन्छ कि हुँदैन हर्कजी? के हो यो? एक अर्को कुरा, तपाईँका समर्थक यति अराजक छन्, यति अराजक छन् कि तिनीहरूको कुनै सीमा छैन, कुनै सीमा नै छैन। हर्कजी, तपाईँलाई प्रमाण चाहिन्छ भने मसित छन्, मसित थुप्रै प्रमाण छन्। मलाई त इनबक्समा आएर काट्छु मात्रै होइन, मार्छु मात्रै होइन, तेरो लोकेसन ट्याग भइसकेको छ, भोलि यति बजे तेरो इन्डिङ गराइदिन्छु भन्ने पनि तपाईँका शुभचिन्तक छन्। नपत्ते कसम खाएर भन्छु, मसित एक जम्मै राखेको छु, सेफ छन्। अर्को कुरा, त्यति मात्रै गरेनन् तिनीहरूले, त्यति मात्रै तपाईँका समर्थकले गरेन, तपाईँका समर्थकले यतिसम्म गरे कि मेरी आमाको फोटो, मेरो फोटो र रवि दाईको फोटो राखेर आमासम्म पनि भन्न भ्याए। त्यतिसम्मका अराजक तपाईँका ती समर्थकलाई कारवाही हुन्छ कि हुँदैन हर्कजी? तपाईँका जति अराजक छन् नि त्यति अराजक यो विश्वमा कोही पनि छैन। ती नानीले कसरी भनेन मलाई थाहा छैन, तिनलाई पनि कारवाही होस्। तर तपाईँले हिजोका दिनमा भनेका ती शब्द हेर्नुहुन्छ, एउटा सहकारी ठग बन्दै हिँड्नु भएको छ। तपाईँ अदालतको न्यायाधीश हो, तपाईँलाई कारवाही हुन्छ कि हुँदैन? बालेन शाहलाई तपाईँ लुसिफर भन्नुहुन्छ, विदेशी दलाल एजेन्ट हो भन्नुहुन्थ्यो, के तपाईँलाई त्यो विषयमा चाहिँ तपाईँले प्रुभ गरेर तपाईँलाई कारवाही हुन्छ कि हुँदैन हर्कजी? तपाईँका कतिसम्मका अभिव्यक्ति, कतिसम्मका नलायक घिनारी घिन लाग्ने शब्दहरू प्रयोग गर्नुभएको छ तपाईँले। तपाईँ एउटा बच्चा बिचरा, त्यो भर्खरको नानीले उसले आवेशमा आएर भन्यो, त्यतिमा तपाईँ चाहिँ यति ठुलो नाक बनाएर ए मै हो यहाँको शिरपा। तपाईँले देशप्रति भोलि चीनले साँच्चीकै नाकाबन्दी गरिदियो भने यसको जिम्मेवार तपाईँ लिनुहुन्छ? भोलि चीनले साँच्चीकै हामीले चाहिँ त्यहाँ जान दिएन भने तपाईँ जिम्मेवार लिन सक्नुहुन्छ? वाहियात कुरा गरेर वाहियात जनतालाई भड्काउने काम बन्द गरियोस्। हर्कजी, तपाईँ जतिको बुझ्ने मान्छेले तपाईँ जतिका अराजकलाई चाहिँ एकपटक सम्झाइदिनु होला। यदि तपाईँलाई प्रुफ चाहिन्छ भने मसित छ, तपाईँका हरेक एकजनालाई होइन, कम्तीमा पनि 10 जनाले चाहिँ मलाई म्यासेज पठाएका छन्, मलाई भनेका छन् कि तेरो अन्तिम दिन मिति तिथि पनि तोक्नेछ, तेरो घर कहाँ हो पनि सोधेका छन्। हर्कजी, यो प्रुफ चाहिन्छ भने सिआइबीमा म दिन्छु, मसित मैले सेभ छ। यी तपाईँसित बोल्दै गर्दा पनि अहिले यहाँ साथीहरूसँगै बसेको छु, मसित यहाँ साथीहरू कति छन् ल हेर्नुहोस्, अहिले पनि मसँग साथी छन्, अहिले पनि साथी 100-200 जना साथीहरूले यहाँ सुनिराख्नु भएको छ, 200-300 जना साथीहरू मसित लाइभमा जोडिराख्नु भएको छ। यो लाइभमा बोलिरहेको गर्दाखेरि तपाईँले चाहिँ यो कुरा बुझ्नु होला कि तपाईँका अराजक साथीहरूलाई पनि सम्झाउनुहोस्, तपाईँका अराजकलाई पनि कारवाही हुन्छ हर्कजी। त्यसो भएर तपाईँ आफ्नो मुख पनि सम्हाल्नुहोस् र आफ्ना कार्यकर्तालाई पनि सम्हाल्नुहोस्, तर गलत र झुट बोल्ने कसैलाई पनि छैन। तपाईँ त एउटा जनप्रतिनिधि मान्छे हो, तपाईँ जतिको मान्छे झुट बोल्नु भनेको महापाप हो हर्कजी। यस कारणले तपाईँलाई मेरो सजेसन हो। फेरि तपाईँलाई चाहिँ यतिमा तपाईँ मुद्दा पनि हाल्नु सक्नुहुन्छ, केही फरक पर्दैन। ती बहिनी डराउलिन्, म त अलिकति त्योभन्दा अलिक फरक छु है हर्कजी। फेरि यति कुरा भने ल, धन्यवाद।
घमण्डको पराकाष्ठा के हो भनेर कसैले मलाई सोध्छ भने म सबभन्दा पहिला निसङ्कोच नाम लिन्छु हर्क साम्पाङ। सुरुवाती दिनमा हर्क साम्पाङ ठिकै पनि लाग्थ्यो, राम्रो पनि लाग्थ्यो, यत्तिको मान्छेले देश विकास गर्न सक्छ है भनेर विश्वास पनि लाग्थ्यो। तर जब अहिले यिनले मिडियाहरूमा दिएका प्रतिक्रिया र फेसबुकमा राखेका यिनका स्ट्याटसहरूले गर्दाखेरि साँच्चीकै भन्ने हो भने नेपालमा केपी शर्मा ओली भन्दा पनि कुसंस्कार भएको व्यक्तित्व चाहिँ मैले यिनलाई मान्न थालेँ। मभन्दा जान्ने बुझ्ने कोही छैन, मभन्दा ठुलो कोही छैन, मैले मात्र यो देशको विकास गर्न सक्छु, म बाहेक अरू सबै विदेशी दलाल हुन्, अरू कसैले केही गर्न सक्दैन, म यो देशको राजा भन्ने यस्तै यस्तै कुबुद्धिले गर्दा, यस्तै यस्तै विचारले गर्दाखेरि हर्क साम्पाङ चाहिँ पतनको बाटो जाँदैछन्। बेलैमा यिनले होस पुर्याएर साँच्चीकै भन्ने राजनीतिक संस्कार सिकेनन् भने यिनको राजनीतिक यात्रा चाहिँ मलाई लाग्छ यो 1 वर्ष 2 वर्ष पनि धेरै जान्छ जस्तो मलाई लाग्दैन। बेलैमा होस पुर्याउनु होला।
देश विदेशका